बाला चतुर्दशीको अघिल्लो दिन हिजो बेलुकैदेखि पशुपति मन्दिर परिसरमा भक्तजन महादीप बालेर बसे। साँझदेखि धार्मिक अनुष्ठान सुरु भयो। रातभर लाखबत्ती, महादीप, जीवनदीप नाममा बत्ती बालेर जागराम बस्दै भजन कीर्तन गरेर रात काटे। आज चतुर्दशीका दिन बिहानै रातभर बालिएको बत्ती बागमतीमा लगेर सेलाइन्छ। त्यसपछि शतबीज छर्ने चलन छ। शतबीज छर्न पशुपति मन्दिर नजिकैको मृगस्थलीमा हजारौं भक्तजनको भिड छ। शतबीजमा 7 किसिमका अन्न गेडागुडी मिसाइन्छ। शतबीजमा गहुँ, मकै, जौ, धान, बयर, अमला र सर्स्यु पर्छन् भने यसमा फलफूल र अन्य कन्दमूलका टुक्रा समेत मिसाइन्छ।
जति पनि हाम्रो पास हुनुभएको छ उहाँहरूलाई चाहिँ नि अन्ध्यारोबाट उज्यालोतर्फ जानुहोस् भनेर यो रात्रिभर बत्ती बालेर उहाँहरूलाई बाटो देखाउनको लागि बत्ती बालिने हो। जहाँनिर त्यो बीज छरेर उम्रिन्छ र उम्रेर त्यसबाट जुन छायाबाट उहाँहरूलाई शीतलता प्राप्त होस् भनेर चाहिँ नि गर्ने पद्धति हो यो।
धार्मिक ग्रन्थहरूका अनुसार कैलाशबाट शिव श्लेष्मान्तक वनमा मृगको रूप धारण गरी बसेका थिए। उनी त्यहाँबाट नफर्कने देखेपछि पार्वतीले शिवलाई आकर्षित गर्न वनमा शतबीज छरेको मान्यता छ। छरेको अन्नको बिउ उम्रिएर हरियो भएपछि मृगहरू लोभिएर घाँस खान आउन थालेको र मृगका रूपमा रहेका शिवलाई पार्वतीले चिनेर फर्काएर लगिन्। यसरी पार्वतीले सुरु गरेकाले शतबीज छर्ने चलनलाई अहिलेसम्म निरन्तरता दिइएको किंवदन्ती रहेको छ। आज मुलुकभरका महादेव मन्दिरमा समेत दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। बाला चतुर्दशीका दिनदेखि नै काठमाडौँ उपत्यकामा जाडो सुरु हुन्छ भन्ने उखान पनि रहिआएको छ। यसै दिनदेखि चैत्र चतुर्दशीसम्म पशुपतिनाथलाई तातो पानीले स्नान गराउने प्रचलन समेत रहिआएको छ। क्यामेरा पर्सन राजुराज पराजुलीका साथ सुमन शर्मा, काठमाडौँ।